हुन्छ, आजको दिन परमेश्वरले सृजना भएको छ। हामी एउटा भर्सलाई पढ्नेछु म। रोमी 3:24 यसरी भन्दछ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। आमेन। तपाईँ परमेश्वरलाई आराधना गर्नको निम्ति, तपाईँको नाउँलाई उच्च पार्नको निम्ति येशू राजा, तपाईँ परमेश्वरको उपस्थितिमा हामी आइसकेका छौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ येशू। तपाईँ
परमेश्वरको
राज पहिले खोजी गर उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। उहाँको करुणा अपार छ, र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया, हालेलुया।
म हुँ एउटा रित्तो भाँडो,
फुस्रो माटोले भरेको, कुटी पिटी काटी छाटी, तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। म छु मैलो कट्टा काटेको, सर्वाङ्ग मेरो धुनुहोस्। म छु मैलो कट्टा काटेको, सर्वाङ्ग मेरो धुनुहोस्। तपाईँको गुणले भरेर।
हुन्छ, भजन सङ्ग्रह हामी 95लाई हेर्नेछौँ। 1 देखि 6 सम्म, 6 चाहिँ हामी सबैजनाले पढ्नेछौँ। आऊ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। 3मा, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवताहरू माथिका महाराजा। 4मा, उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँकै हुन्, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। 6मा, आऊ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरको सामु घुँडा टेकौँ। हालेलुया।
गाउनेछु तपाईँको प्रशंसा, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु। हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म धन्य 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 येशू तपाईँ। गोडासम्म होइन, कम्मरसम्म होइन, गोडासम्म होइन, कम्मरसम्म होइन, चुलुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा, चुलुम्मै डुब्न चाहन्छु ओ येशूको प्रेमको सागरमा। बङ्गेरा झैँ होइन, जुरेली झैँ होइन, बङ्गेरा झैँ होइन, जुरेली झैँ होइन, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा। छैन अरू कुनै नाम यो धरतीमा, छैन अरू कुनै नाम यो धरतीमा, मलाई बस्न मन लाग्ने, मलाई उड्न मन लाग्ने, मलाई बस्न मन लाग्ने, मलाई उड्न मन लाग्ने। म गाउनेछु तपाईँको प्रशंसा, म गाउनेछु तपाईँको महिमा। हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु। आउनुहोस् है, परमप्रभुलाई हामी उचाल्नेछौँ।
Thank you, Jesus. आउनुहोस्, हामी एकैछिन सुनसान रहनेछौँ यो समयमा। Thank you, Lord. Hallelujah. तपाईँ जिउँदो परमप्रभुलाई महिमा होस् अनि प्रशंसा तपाईँ परमेश्वरलाई नै भएको होस् प्रभु। साँच्ची नै जसरी तपाईँ परमेश्वरले भजनमा भनिरहनु भएको थियो, उत्तमको उत्तम सृष्टिमा तपाईँ परमेश्वरले आज हामीलाई बनाउनु भएको छ। तपाईँकै बहुमूल्य रगतद्वारा तपाईँ परमेश्वरले आज हामीलाई किन्नु भएको छ। प्रभु, तपाईँ परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो राजकीय पुजारीगिरी भनिकनलाई। साँच्ची नै तपाईँ जिउँदो परमप्रभुको प्रशंसा आराधना हामी तपाईँ परमेश्वरलाई यतिका छोराछोरी मिलिकन तपाईँ परमेश्वरलाई दिएका छौँ प्रभु। प्रभु, म आशा गर्छु तपाईँ जिउँदो परमेश्वर हाम्रो बिचमा भइदिकन मण्डलाउनु भएको छ भनिकनलाई। धन्यवाद तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा दिनुभएको लागि, किनभने तपाईँको बहुमूल्य रगत चाहिँ लडतरको थिएन प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सानोतिनो रगत थिएन, किनभने तपाईँको रगतले डल्लै मानिसको पापलाई तपाईँले धोइदिनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी जिउँदो परमेश्वरलाई ताली बजाएर हामी यो समयमा धन्यवाद दिनेछौँ। Thank you प्रभु, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा महिमा प्रशंसा तपाईँलाई नै दिँदै यहाँदेखिको उताको रहल बाँकी भाग समय तपाईँ परमेश्वरको हातमा दिँदै प्रार्थनामा आशिष र अनुग्रह चाहन्छौँ, जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि विजय नाउँमा, आमेन।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
तपाईहरु सबैजनालाई आजको दिन आजको वचनको सेवकाईमा स्वागत छ। पास्टर बुवा हुनुहुँदैन, उहाँलाई हामी आदर गर्दछौँ। जति अगुवा लिडरहरू यहाँ हुनुहुँदछ, हामी जतिजना हामी उपस्थित छौँ सबैजना तपाईहरुलाई म स्वागत गर्दछु। म तपाईहरु सबैजनालाई आदर गर्दछु। अनि स्केजुलमा यो समय मलाई दिनुहुनेलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदछु। र विशेष गरी धेरै समय परमेश्वरको वचनमा यो ठाउँमा आएर बोल्नु त्यति सजिलो छैन, हैन? हामी प्रार्थना निरन्तर गरिरहेका छौँ र तपाईहरुको निम्ति केही नयाँ कुराहरू ल्याउने हामी कोसिसहरू गरिरहेका छौँ। हालेलुया। आज चाहिँ मैले साँचो आराधनामा तपाईहरु म प्रवेश गर्दै गर्दाखेरि के के कुराहरू चाहिँ तपाईहरु मेरो जीवनमा, के के कुरा चाहिँ तपाईहरु मेरो जीवनमा हुनुपर्दछ, के के कुरा चाहिँ तपाईहरु मेरो जीवन परिवर्तन हुनुपर्दछ भन्ने विषयमा मैले लिएर आएको छु। मैले यशैयाको पुस्तक 6बाट म तल केही खण्डहरू म पढ्नेछु र तपाईहरुको माझमा केही आशिषका कुराहरूलाई म सेयर गर्नेछु। मेरो स्वर सुनिराख्नु भयो होला, धेरै भएछ गीत नगाएको, स्वर त एकैचोटि जाँदो रहेछ, त्यही भएर म खासै उभिँदिनँ यो ठाउँमा, किनकि यो ठाउँमा उभिनु नि धेरै गाह्रो छ, होइन? हुन्छ। यशैयाको बोलावट भन्ने विषयमा लेखिएको छ। यहाँनिर यशैया 6:1 देखि तलसम्म म पढ्नेछु। यहाँनिर निकै नै महत्त्वपूर्ण कुरा छ हामी विश्वासीको जीवनमा। अनि यो तपाईहरुले धेरैचोटि सुन्नुभएको छ, धेरै धेरै ठाउँबाट सुन्नुभएको छ, आफै पनि पढ्नु भएको छ र धेरै प्रकाशहरू बटुल्नु भएको छ। अनि आज चाहिँ मसँग भएको केही प्रकाशका कुराहरू र केही बुँदागत रूपमा मैले 5वटा बुँदागत रूपमा कुराहरू लिएको छु। तपाईहरुले 1, 2, 3, 4, 5 यसलाई डायरी ल्याउनु भएको छ भने टिप्न पनि सक्नुहुन्छ, किनकि तपाईले म चाहिँ मेरो चाहिँ जहिले बानी चाहिँ के छ भन्दाखेरि नोटबुक बोक्ने मेरो बानी छ, हैन? जसले परमेश्वरको वचन बोले पनि त्यो वचनहरू प्रत्येक वचनहरू मैले चाहिँ लेखिराखेको हुन्छु डेट सहित, हैन? किनकि यसले चाहिँ मलाई एकदमै कति नयाँ नयाँ कुराहरू, आशिषका कुराहरू, किनकि बाइबल भनेको जहिले प्रकाशको कुराहरू हामी हेर्दछौँ, नयाँ नयाँ कुराहरू आउँदछ। अनि तपाईहरुले पनि बानी गर्नुभएको होस्। कति समयमा बाइबल बोक्ने हाम्रो बानी हुँदैन, फोनमै हामी हेरिराखेको हुन्छौँ, हैन? तर परमेश्वरको वचन चाहिँ फोनमा कहिले कहिले ब्याट्री सकियो भने त हामी वचन छैन नि त, वचन पनि छैन, फोन पनि छैन भन्ने हुन्छ, हैन? तर जब बुक हामीले बोकेको छ भने यसले चाहिँ जहाँ जस्तो अवस्थामा हामी पुगे पनि परमेश्वरको वचन बोल्न हामी सक्नेछौँ। हालेलुया। यहाँ यसरी लेखिएको छ, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। एकचोटि फेरि म पढ्नेछु, सबैजनाले ध्यान दिएर सुन्नुहोस् है। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए। सराफको अर्थ चाहिँ स्वर्गदूतहरू भनेर लेखिएको रहेछ। प्रत्येक 6-6वटा पखेटा र 6वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरूले उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुँदछ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। हालेलुया। यति नै म पढ्नेछु अनि यहाँका केही कुराहरू म तपाईँहरूको माझमा राख्नेछु। यहाँ चाहिँ मैले बुँदाको नम्बरमा एक नम्बर बुँदामा चाहिँ के छ भन्दाखेरि तपाईँले टिपोट पनि गर्न सक्नुहुन्छ। साँचो आराधनामा जब हामी प्रवेश गर्दैछौँ भने, साँचो आराधनामा जब तपाईँ र म प्रवेश गर्दैछौँ भने पहिलो नम्बरमा हुनुपर्छ साँचो आराधना तपाईँ र मेरो जीवनशैली हो। हालेलुया। कति धेरै विश्वासी र आजको ट्रेन्ड चाहिँ के छ भन्दाखेरि एकदमै आराधनाको लागि तयारी भएर अगाडि आउने, मिठो मिठो गीतहरू गाउने अनि मिठो मिठो वचनहरू पनि बोल्ने अनि त्यसरी अगाडि बढ्ने उनीहरूको एउटा मजाको एउटा ढाँचा बनाएको हुन्छ। त्यो ढाँचा नराम्रो मैले भनेको होइन, त्यो ढाँचा पनि एकदमै महत्त्वपूर्ण छ। तर साँचो आराधनामा जब हामी प्रवेश गर्दैछौँ भने साँचो आराधना भनेको चाहिँ तपाईँ र मेरो जीवनशैली हो। हालेलुया। तपाईँ र मेरो जीवनशैली हो।
तपाईँ र म जता जाउँ, काममा जाउँ, हरेक परिस्थिति, जस्तो परिस्थितिमा हामी हिँडिराखौँ, हाम्रो परमेश्वरलाई हामीले भनिराख्न आवश्यकता छ, परमप्रभु तपाईँको कारणले आज म यस ठाउँमा छु, मलाई तपाईँले सहायता गर्नुभएको छ, म तपाईँलाई धन्यवाद दिँदछु। जस्तै परिस्थितिमा पनि यहाँ भन्नु आवश्यकता। यो वचन अनुसार चाहिँ कसरी यहाँनिर मेल खायो होला तपाईँलाई म बताउँदछु कि उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई उच्च र सिंहासनमा देखेँ। जब उजिया राजा चाहिँ यो ठाउँमा उजिया राजाको विषयमा कुरा गरिएको थियो, जब देशमा तपाईँलाई थाहा छ देशमा राजाको मृत्यु हुन्छ, देश चाहिँ के हुन्छ? शोकित हुँदछ है। हिजो मात्रै हामीले एउटा घटना हेर्दै थियौँ, डोनाल्ड ट्रम्पले पेन्सिल्भेनियामा बोल्दा बोल्दै कसले गोली हानेर होइन, कानमा गोली लागेर लडेको कुराहरू कस्तो, त्यो समाचार कस्तो होइन विश्वभरि आज हेडलाइन भइराखेको छ। किनकि अब अमेरिकाको राष्ट्रपति हुनेवाला मतलब भिड्दैछन् उनीहरू, तर पनि अब त्यस्तो घटना हुँदाखेरि होइन मतलब विश्वभरि नै समाचार छाइराखेको छ। अनि यो खण्डमा के भयो त, उजिया राजा मरेको वर्षमा चाहिँ यशैयाले चाहिँ के देख्थे? उच्च सिंहासनमा विराजमान हुने परमेश्वरलाई यहाँ उजिया राजा मरेकै वर्षमा चाहिँ कसले देखेको छ? यशैयाले देखेको छ। देशभरि के थियो? शोक थियो, देशभरि शोक थियो, उनीहरू रुवाबासी गरिराखेका थिए। मलाई थाहा छ 58 सालमा नेपालमा राजा मरेको बेलामा आमामा त्यो रेडियो जब खोल्छ टुँ गरेर आउँथ्यो, टुँ गरेर आउँथ्यो, अब मन्त्री परिषदको बैठक बस्दैछ भन्थ्यो, ठ्याक्कै सकिन्थ्यो, केही समाचार पनि छैन, देशभरि शोक थियो क्या। अनि यो समयमा पनि उजिया राजा मरेको वर्षमा देशमा शोक थियो, देशमा चिन्ता थियो, अब को राजा आउने, अब के गर्ने भनेरमा देशमा पुरा चिन्ता थियो। तर त्यस्तो चिन्ता एकदमै कठिन परिस्थितिमा पनि यशैयाले चाहिँ के देख्थेन? त्यो सिंहासनमा परमप्रभुलाई देखिराखेका छन्। हालेलुया। यशैयाले चाहिँ के गर्दछन् भन्दाखेरि यशैयाको चाहिँ यहाँ बोलावट भइराखेको छ। यशैयाले चाहिँ त्यो उच्च र सिंहासनमा चाहिँ परमप्रभुलाई देखिराखेको थियो। त्यो यशैया यहाँनिर उच्च सिंहासनमा विराजमान हुनुभएको देखे होइन। अनि परमेश्वरलाई चाहिँ यशैयाले चाहिँ जस्तै कठिन परिस्थिति हुँदाखेरि पनि उसले के गरिराखेको थिए? आदर गरिराखेको थिए। शोकमा थिए, सबै जनताहरू शोकमा थिए, तर परमप्रभुले चाहिँ यशैयाले चाहिँ परमप्रभुको खोजी गरिराखेको थिए। हालेलुया। आज तपाईँ र म जस्तै परिस्थिति जहाँ जाँदैछौँ, जहाँ हामी हिँड्दैछौँ, हामी जस्तो कठिन परिस्थितिमा हामी छौँ, हामीले के गर्नु पर्यो? परमप्रभुलाई के गर्नु पर्यो? आराधना गर्नु पर्यो। तपाईँ र मलाई हामी हिँड्दा हिँड्दै, हामी काम गर्दा गर्दै हामी एकदमै हामीलाई भोक लागेको हुनसक्दछ, हामी एकदमै हामीलाई अप्ठ्यारो परिस्थिति हुनसक्छ। त्यस समयमा पनि हामीले परमप्रभुलाई के गर्नु पर्यो? आदर गर्नु पर्यो। परमप्रभु हाम्रो जीवनशैली चाहिँ आराधना हो। हालेलुया। अनि हामीले कति समयमा सुसमाचारको विषयमा हामीले सिकाउँदै गर्दा, सुसमाचारको विषय हामीले सिक्दै गर्दाखेरि चाहिँ सुसमाचार चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ भनेर हामी पुरा एउटा ट्रेनिङमा हामीले सिकिराखेको थियौँ कि कसरी सुसमाचार चाहिँ हाम्रो जीवनशैली हुनुपर्दछ। हामी बिहान उठेर के गर्छौँ? ब्रस गर्छौँ, मुख धुन्छौँ होइन, हामी सरसफाइ गर्छौँ, पानी खान्छौँ। पानी खाइसकेपछि हामी फ्रेस भइसकेपछि हामी अरू खानेकुराहरू खान्छौँ। मतलब खानेकुरा हाम्रो सरसफाइ चाहिँ हाम्रो जीवनशैली हो नि त होइन। एक दिन तपाईँले ब्रस नगरेको दिन छ? छैन नि होइन। 2 दिन तपाईँले ब्रस गर्नु भएन भने त तपाईँलाई 3 महिना नगरे जस्तो हुन्छ नि होइन, किनकि त्यो चाहिँ हाम्रो जीवनशैली हो। त्यही कारणले यहाँनिर उजिया राजा मरेको वर्षमा पनि परमप्रभुलाई चाहिँ यशैयाले देख्नुको कारण चाहिँ के हो भन्दाखेरि उसको यशैयाको सम्पूर्ण हेराइ र दृष्टिकोण चाहिँ परमप्रभुतिर थियो। उसको जीवनशैली चाहिँ के थियो? परमप्रभु छ। परमप्रभुलाई म कसरी आराधना गर्न सकौँ, परमप्रभुलाई म कसरी उचाल्न सकौँ भनेर यशैयाले जहिले पनि सोच्ने गर्दथे। अनि राजा मरेको वर्षमा पनि यशैयाले चाहिँ के गरिरहेको थिए? उच्च र सिंहासनमा परमप्रभुलाई देखिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। हालेलुया। पहिलो नम्बरको बुँदा त कि आराधना चाहिँ हाम्रो जीवनशैली हो। अहिले अघि मैले भन्दै थिएँ नि त, हो एकदमै प्र्याक्टिस गरेर आराधना गर्नु एकदमै राम्रो कुरा हो, तर बाहिरी तपाईँहरू मेरो जीवन कस्तो छ, बाहिर हामी कसरी जीवन जिराखेका छौँ, बाहिर हामी के कुरा फोनमा हेरिराखेका छौँ, बाहिर हाम्रो जीवन लत्थालिङ्ग छ, भित्र चाहिँ आएर हामी पुरा आराधनामा स्वर्ग खोलिएको देख्यौँ भने त काम छैन नि त होइन। स्वर्ग खोलिएको कति समयमा मान्छेले आराधनामा मात्रै देखिरहेको छन्, तर नयाँ नियममा स्तिफनसलाई हेर्दाखेरि त उसले सुसमाचार गरेर हेर्दै गर्दा मान्छेहरूले ढुङ्गाले हान्दै गर्दाखेरि चाहिँ उसले के गरेको छ?
स्वर्ग उघ्रिएको देखेको छ। हालेलुया। उसले त्यो कठिन परिस्थितिमा के गरेको छ? स्वर्ग उघ्रिएको देखेको छ। आजको विश्वासीहरूमा चेन्ज भएको छ। आराधनामा आएर आँखा चिम्लेर कराउँदै गर्दाखेरि स्वर्ग खोलियो भनेर कति सुन्छौँ नि हामी, होइन? हामी होसियार हुनुपर्दछ। तर परमप्रभुलाई हामी त्यो समयमा हामी देख्दछौँ कि हाम्रो जीवनशैली चाहिँ त्यो हुनु पर्यो। परमप्रभु हाम्रो जीवनशैली, आराधना चाहिँ हाम्रो जीवनशैली हो। हामी बिहान उठ्छौँ नि, परमेश्वरलाई धन्यवाद दिँदछौँ, बेलुका सुत्नुभन्दा अगाडि धन्यवाद दिन्छौँ, हामी हाम्रो कामहरूमा परमप्रभुलाई धन्यवाद दिँदछौँ, होइन? अनि साँच्चै नै हाम्रो जीवनशैली चाहिँ के हुनु पर्यो? साँचो आराधना चाहिँ हाम्रो जीवनशैली हुनु पर्यो। हालेलुया। पहिलो नम्बरको बुँदामा साँचो आराधना हाम्रो जीवनशैली हुनु पर्यो। म अलिकति अगाडि जानेछु। अब म दोस्रो नम्बरको बुँदा हेर्दैछु। दोस्रो नम्बरको बुँदाले भन्दैछ साँचो आराधनामा परमेश्वर केन्द्रित हुनुपर्दछ। हालेलुया। एकचोटि सबैले भन्नुहोस् त, साँचो आराधनामा परमेश्वर केन्द्रित हुनु पर्दछ। साँचो आराधनामा चाहिँ परमेश्वर केन्द्रित हुनुपर्दछ। परमप्रभु कति महत्त्वपूर्ण हुनुहुँदछ, परमप्रभु केन्द्रित हुनुपर्दछ। यहाँ हेर्नुहोस् त, मैले हेरेँ नि त्यो उसले चाहिँ त्यो यशैयाले चाहिँ यहाँ के देख्दैछ? मासतिर त्यो सराफहरूलाई देखिराखेको छ, छ छवटा पखेटा भएको कुराहरू छ। अनि छ छवटा पखेटा भइराखेको कारणले चाहिँ अनि उसको ध्यान चाहिँ कहाँ छ? परमेश्वरमा छ। हालेलुया। यशैयाको ध्यान, सम्पूर्ण ध्यान चाहिँ कहाँ छ भन्दाखेरि परमेश्वरमा छ। हाम्रो साँचो आराधनामा जब हामी प्रवेश गर्दै गर्दाखेरि हाम्रो ध्यानहरू आज कतातिर छ? हाम्रो ध्यानहरू कतातिर छ? हामी प्रार्थना गर्नको लागि भित्र हामी गइरहेको छौँ, तर हाम्रो ध्यान चाहिँ कता कता खेलिरहेको छ। हामी कहिले कहिले यहाँनिर आराधना गरिरहेको हुन्छ, हाम्रो ध्यानहरू चाहिँ कता घरतिर कुदिरहेको हुन्छ, कहिले केही कामतिर, भरे काममा जानु परेको छ भने त कामतिर कुदिरहेको हुन्छ, होइन? अनि भरे केही एकदमै पाहुनाहरू बोलाएको छ भने पाहुनाहरूतिर हाम्रो ध्यानहरू गइरहेको हुँदछ। तर यहाँनिर यशैयाले चाहिँ साँचो आराधनामा परमेश्वरलाई केन्द्रित गरेको छन्। जहिले पनि उसले त्यो राजा मरेको बेला राजाको शोक र चिन्तामा आफ्नो जीवन बिताउनु पर्ने हो नि, तर यशैयाले चाहिँ त्यसो गरेको छैनन्। यशैयाले चाहिँ के गरेको छन्? साँच्ची नै त्यो उच्च सिंहासनमा चाहिँ परमप्रभुलाई उसले के गरिरहेका छन्? देखेको छन्। हालेलुया। उसले देखेको छन्, उसले भेटाएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर साँचो आराधनामा चाहिँ अब परमेश्वरमा हामी केन्द्रित हुनुपर्दछ भन्ने कुराहरू हामीले हेरेको छ। अब 3 नम्बर बुँदामा साँचो आराधनामा जब हामी प्रवेश गर्दछौँ अनि परमेश्वरले आफ्नो चरित्र चाहिँ प्रकट गर्नुहुँदैछ। हालेलुया। जब साँचो आराधनामा हामी प्रवेश गर्दछौँ परमेश्वरले आफ्नो चरित्र प्रकट गर्नुहुँदैछ। अब म तपाईँहरूलाई यहाँ थोरै भन्नेछु। यशैया 6:3 तल मैले हेरेँ, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुँदछ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। हालेलुया। यो ठाउँमा चाहिँ साँचो आराधनामा चाहिँ अब परमेश्वरमा हामी केन्द्रित हुनुपर्दछ। ठिकै, अब त्यो कुरा हो। अब तल्लो नम्बर चाहिँ तेस्रो नम्बरमा चाहिँ जब हामी साँचो आराधनामा हामी प्रवेश गर्दैछौँ भने परमेश्वरले आफ्नो चरित्र प्रकट गर्नुहुँदछ। परमेश्वरलाई हामी एकदमै त्यो चरित्र भएको परमेश्वरलाई हामी देख्न सक्दछौँ। यहाँनिर यशैयाले आफ्नो जीवनमा आफ्नो बोलावटहरू हुँदै गर्दाखेरि परमप्रभुको साँचो रूपमा आराधनामा ऊ छिर्दै गर्दाखेरि उसले के गरेका छन्? परमप्रभुलाई चाहिँ सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुँदछ। बाइबलमा धेरै कम्ती ठाउँमा लेखिएको छ पवित्र पवित्र पवित्र। एउटा पवित्र, एउटा मात्रै पवित्र लेखिएको भए अलिकति इम्पोर्टेन्ट हुन्थ्यो होला। दुईटा भनेको भने मैले कसैजनालाई बोलाएँ भने, एकचोटि बोलाएँ भने ठिकै छ, तपाईँलाई कहिले कहिले कल आउँछ नि होइन, एकचोटि आयो भने ए यो त्यस्तै कल होला नि, मिस कल होला भनिन्छ। दोस्रोचोटि आयो भने ए त्यो त निकै इम्पोर्टेन्ट होला होइन। तर तेस्रोचोटि आयो भने त ए त्यो त निकै इम्पोर्टेन्ट हो, यसलाई चाहिँ हामीले कल ब्याक गर्नुपर्दछ भनेर हामी लाग्छौँ नि। जस्तै यहाँ यो ठाउँमा यशैयाले जब देख्दै गर्दाखेरि परमप्रभु पवित्र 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 हुनुहुँदछ। तिनवटा पवित्रलाई यहाँ उल्लेख गरिएको छ, एउटा महत्त्वपूर्ण, अर्को पनि एकदमै महत्त्वपूर्ण, अर्को पनि महत्त्वपूर्ण। त्यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि पवित्र। हालेलुया। पवित्र परमेश्वर चाहिँ त्यस्तो पवित्र हुनुहुँदछ, उहाँ जस्तो पवित्र हुनुहुँदछ, हामी पनि त्यस्तै पवित्र हुनुपर्दछ होइन। बाइबलको भजन सङ्ग्रहको पुस्तकमा धेरै खण्डमा हामी हेर्न सक्दछौँ नि होइन, सोझो मन भएकाहरूले परमप्रभुमा आराधना गर्न सुहाउँदिलो कुरा छ। हालेलुया, हालेलुया। त्यही कारणले हामी बाहिर हाम्रो जीवन कस्तो छ त?
यो ठाउँमा आउँदै गर्दा हाम्रो जीवन कस्तो छ त, होइन? कति धेरै विश्वासीहरू चर्चभित्र स्वर्गदूत अरे, बाहिर कोनि के अरे, होइन? अनि भनेर हामीले सुनिराखेको छौँ नि, होइन? अनि तर यहाँनिर परमप्रभु चाहिँ के हुनुहुँदछ भन्दाखेरि पवित्र, पवित्र, पवित्र। उहाँको चरित्र चाहिँ के छ? पवित्र छ। हालेलुया। सोझो मन भएकाहरूलाई उहाँले प्रेम गर्नुहुँदछ अनि उहाँको चरित्र पवित्र छ। अब म अर्को खण्डमा तपाईँहरूको बिचमा लानु लुका 5मा थोरै म हेर्नेछु, अलिकति छिटो छिटो तरिकाले जानेछु। यो ठाउँमा मैले लुका 5मा चाहिँ यहाँनिर एकदमै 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 महत्त्वपूर्ण एउटा घटना घटेको छ। अनि थोरै म पढ्नेछु 5 देखि तल। सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरे तापनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्दछु। मैले पहिले पनि एकचोटि भनेको थिएँ, होइन? यहाँनिर पत्रुस चाहिँ पहिला येशूसँग भेट हुने क्रममा चाहिँ के गर्दै थियो, उसले रात ऊ चाहिँ मछुवा थिए, ऊ चाहिँ रातभरि ऊ जाल हानिराखेको थिए, होइन? यता जान्थे, जाल हान्थे, ऊ चाहिँ जाल हान्नेमा एकदमै एक्सपर्ट थियो है। अनि रातभरि जाल हान्दा फेरि पनि एउटा माछा नपक्रेको कारणले जब बिहान बिहान भएको थियो येशू, उनीहरू चाहिँ के गर्दै थिए, जालहरू धोइराखेको थिए। जालहरू धोइराखेको बेलामा अनि येशूले चाहिँ यहाँ आएर भन्नुभएको छ के त, गहिरोतिर गएर जाल हान भन्नुभएको छ। अनि यहाँनिर पत्रुसले भन्दैछन्, रातभरि हामीले कोसिस गऱ्यौँ पाएको छैन, तर पनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भन्छन्, होइन? अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई पनि आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरू दुवैले डुङ्गामा माछाले भरे, डुङ्गा चाहिँ माछाले भरे, यहाँसम्म कि डुङ्गा डुब्न लागे। तब त्यो देखेर येशूको पाउमा घोप्टो परी सिमोनले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी हुँ। हालेलुया। अनि यहाँनिर म येशू हो, म चाहिँ परमेश्वरको पुत्र हो येशूले भन्नुभएको थिएन। तर जब पत्रुसले त्यो महान आश्चर्य कर्महरू देखे, जब त्यो अब चाहिँ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भन्ने जब उसले देखे, अनि परमेश्वरको चित्र चाहिँ उसको आँखाकै अगाडि आयो। अनि उसले भन्दै थियो, गुरुज्यू, हामीबाट टाढा जानुहोस्, किनकि तपाईँ त पवित्र परमेश्वर पिता हुनुहुँदो रहेछ, तपाईँले भनेको कुराहरू त पुग्ने रहेछ, तपाईँ महान हुनुहुँदो रहेछ, म त पापी हो, मदेखि टाढा जानुहोस् भनेर त्यहाँ चाहिँ पत्रुसले चाहिँ के गरेको थिए, पत्रुसले चाहिँ परमेश्वरको चरित्रलाई चाहिँ देखेको थिए। हालेलुया। त्यसै गरी यशैयाले आफ्नो जीवनमा भन्दैछ, सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले ढाक्दछ। हैन? जब हामी साँचो आराधनामा हामी प्रवेश गर्दैछौँ भने चाहिँ परमेश्वरको चरित्रहरूलाई हामी के गर्न सक्दछौँ? देख्न सक्दछौँ, प्रष्ट रूपमा निहाल्न सक्दछौँ, होइन? हामी यो खण्डमा आउँदै गर्दा, परमप्रभुको आराधना गर्दै गर्दा, हामी हाम्रो बाटोमा हिँड्दै गर्दाखेरि, हाम्रो घरमा हामी बस्दै बस्दै गर्दाखेरि हामीले परमेश्वरलाई पवित्र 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 हुनुहुन्छ भन्ने कुराहरू हामीले के गर्नु पर्यो? देख्न सक्नु पर्यो। हालेलुया। अनि जसले देख्न सक्दछ, जसले त्यो कुरा महसुस गर्न सक्दछ, त्यो मान्छे चाहिँ साँचो आराधनामा प्रवेश गर्दैछ। हालेलुया। परमप्रभुले तपाईँ र मलाई त्यो आराधकको निम्ति बोलाउनु भएको नि त, होइन? त्यो आराधना गर्ने आराधक, आराधना र आराधकको विषयमा फरक छ नि, तपाईँलाई थाहा छ। आराधना गर्नको लागि त्यो आराधक बोलाउनु भएको हामीले यूहन्नाको पुस्तकमा हामीले हेर्न सक्दछौँ नि, होइन? येशू जब समय आउँदैछ साँचो साँचो आराधना गर्ने, जसले चाहिँ आत्मा र सत्यतामा साँचो आराधना गर्छ भन्ने कुराहरू हामीले हेरिराखेको वचनहरू छ नि त, होइन? अनि साँचो आराधना गर्ने आराधक भनेको चाहिँ को? तपाईँ र म हो आज। हालेलुया। त्यो आराधक उहाँले चाहनुहुँदैछ। यो ठाउँमा आएर अगाडि आएर हामी गीत मिठो मिठो स्वरले गाउने मात्रै होइन, हामी बाहिर जाँदा, घरमा हुँदा, हामी बाटोमा हिँड्दा, हरेक कुरा जाँदा हामी कसको चर्चा गर्दैछौँ, को व्यक्तिलाई हामीले आराधना गर्दैछौँ, यो हाम्रो जीवनशैली चाहिँ यसरी हुनु आवश्यकता छ। हालेलुया। अब चौथो नम्बरमा, चौथो र पाँचौँ नम्बरमा मात्रै छ, म त्यति लामो पक्कै पनि जाने छैन। अनि चौथो नम्बरमा चाहिँ जब हामी साँचो आराधनामा प्रवेश गर्दछौँ, हामी आफैले आफैलाई हामी के गर्न सक्दछौँ?
हामी चिन्न सक्दछौँ। हालेलुया। आफैले आफैलाई जब हामी साँचो आराधनामा हामी प्रवेश गर्दैछौँ भने अब हामीले आफैले आफैलाई चाहिँ प्रष्ट रूपमा हामी चिन्दै जानेछौँ। आज मैले तपाईँलाई सोधेँ भने तपाईँहरूको बोलावट के हो भनेर सोधेँ भने कति धेरै कम्तीले मात्रै मेरो बोलावट यो भन्न सक्नुहुन्छ होला। धेरैले त म कोही चर्च जाने, आउने, घर जाने, त्यति नै त हो, होइन? तर यहाँनिर यस्तो भएको छैन। यहाँ म तलतिर पढ्नेछु, यो यशैया 6 म तल 4 देखि तल पढ्नेछु। तिनीहरूका स्वरले ढोकाहरू गर्जनहरू हल्लिएर मन्दिर धुवाले भरियो। मैले यशैया 6 तल पढ्दैछु है। 5मा मैले भने धिक्कार, म नष्ट भएर भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। होइन, यहाँ यशैयाले आफैलाई भन्दैछ कि आफैले आफैलाई चाहिँ यशैयाले के गर्दैछन्, अब उसले चिन्दैछन्, आफैले आफैले यहाँ चिन्दैछन्। म अशुद्ध ओठ भएको मानिस हो। हेर्नुहोस् त, मान्छेहरू किन अशुद्ध हुँदो रहेछ भन्दाखेरि आफ्नै ओठले, होइन, आफूले बोलेर बोलेर चाहिँ ऊ चाहिँ एकदमै अशुद्ध हुँदो रहेछ। हामी बोल्नमा एकदमै विचार पुर्याउनु पर्ने रहेछ है। म अशुद्ध ओठ भएको मानिसहरूका बिचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुम्रो हातमा लिएर शरीफहरूको एकजनाले मकहाँ उडेर आए। तिनीहरूले मेरो मुख त्यस भुङ्ग्राले छोए र भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? एकचोटि हामी सबैजनाले सुन्नेछौँ यो ध्यानपूर्वक। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। हालेलुया। जब यशैयाले चाहिँ यहाँनिर यो सबै कुराहरू देख्दै थिए, त्यो अशुद्ध ओठ भएको मान्छेहरूको बिचमा म बस्दछु, म अशुद्ध हो, म अब भस्म हुन लागे यशैयाले भन्दै गर्दाखेरि एक स्वर्गदूतले चाहिँ आएर त्यो आगोको भुम्रा चाहिँ उसको ओठ, उसको जिब्रोमा छुवाइदिन्छन्। अब अनि त्यहाँदेखि के भनेको छ? पवित्र, अब त पवित्र भइस्। हालेलुया। हामी पवित्र आत्मा पाइसकेका व्यक्तिहरू हामी आज के छौँ? हामी पवित्र भइसकेका छौँ। परमेश्वरले आज तपाईँ र मलाई भन्नुहुँदैछ, मेरो निम्ति को जाने? हालेलुया। यो एकदमै महत्त्वपूर्ण छ, एकचोटि ध्यान दिएर सबैले सुन्नु। म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? यहाँ माथिबाट यस्तो आवाज आउँदैछ, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने भनेर यस्तो आवाज आउँदै गर्दाखेरि हेर्नुहोस् त, अब हेर्नुहोस् त, जब साँचो आराधनामा हामी प्रवेश गर्दैछौँ भने के गर्दछौँ? हामी आफैले आफैलाई हामी के गर्न सक्छौँ? चिन्न थाल्दछौँ। हालेलुया। आफैले आफैलाई चिन्न थाल्दछौँ। अब यहाँनिर यशैयाले चाहिँ के गर्छ? हाम्रो निम्ति को जाने भन्दाखेरि 9मा आएर यशैयाले यसो भनेको छ, उहाँले मलाई भन्नुभयो, 8मा त, अनि मैले भने हाजिर छु, म यहाँनिर 8मै रहेछ। अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। हालेलुया। यशैयालाई यो वचन आउँदै गर्दा मेरो निम्ति को जाने भन्दै गर्दाखेरि अब चाहिँ यशैयाको बोलावटहरू यहाँ चाहिँ प्रष्ट हुँदैछ। म जान्छु अब, म जान्छु अब, म तयारी भइसकेँ। आज परमप्रभुले मण्डलीलाई, आज परमप्रभुले तपाईँ र मलाई भन्नुहुँदैछ, मेरो निम्ति को जाने? हालेलुया। मेरो निम्ति को जाने भन्दै गर्दाखेरि यशैयाले भनेको छ, हाजिर छु, म तयारी छु। हालेलुया। हैन? अनि अघि मैले यहाँनिर लुकाको पुस्तकमा पनि मैले पढिराखेको थिएँ, त्यो पनि मैले पढेँ भने तपाईँहरू एकदमै धेरै आशिषित, मतलब त्यसबाट पनि तपाईँहरू बुझ्नुहुनेछ, होइन? तब देखेर येशूको घोप्टोमा परी पत्रुसले भने, हे प्रभु, मलाई जान दिनुहोस्, किनभने म पापी हुँ। पत्रुसले चाहिँ के भन्दैछन्? घोप्टो परेर भन्दैछ, म पापी हुँ, मलाई जान दिनु। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथीहरू हुनेहरू सबैले साह्रो अचम्म माने। अनि यहाँ तलतिर 10मा लेखिएको छ, त्यसै गरी जब्दियाका छोरा याकुब र यूहन्ना छक्क परेर जब तिनी सिमोनसँग साझेदार थिए, येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरू पक्रनेछौ। हालेलुया। यहाँनिर यो सानो घटना छ, तर पत्रुस चाहिँ के गरेको छ? पत्रुस चाहिँ साँचो आराधनामा प्रवेश गरेको छ।
पत्रुसले चाहिँ के गरेको छ, त्यो सम्पूर्ण कुरा देख्दाखेरि चाहिँ ऊ साँचो आराधनामा ऊ प्रवेश गरिराख्दाखेरि चाहिँ पत्रुसले चाहिँ आफ्नो जीवनमा के गरेको छ, उसले आफ्नो बोलावटहरूलाई के गरेको छ, पाएको छ। हालेलुया। जसरी यशैयाले आफ्नो बोलावटहरू पाएका थिए, त्यसरी नै पत्रुसले पनि यो ठाउँमा आफ्नो बोलावटहरू पाएका छन्। नडराऊ, अब उपरान्त तिमी मानिसहरूलाई पक्रनेछौ, तिमी मानिसहरूको जालारी हुनेछौ। हालेलुया। आज तपाईँ र मलाई परमप्रभुले के को लागि नियुक्त गरिराख्नु भएको छ? परमप्रभुले तपाईँलाई के को निम्ति हामीलाई बोलाउनु हुँदैछ? हामी कन्फ्युज हुनु पर्दैन, हामी कन्फ्युज भएर नबसौँ, तर हामी साँचो आराधनामा हामी प्रवेश गरौँ। हालेलुया। जब साँचो आराधनामा हामी प्रवेश गर्दैछौँ भने हामीले आफ्नो बोलावटहरूलाई चाहिँ के गर्दैछौँ, प्रष्ट रूपमा हाम्रो बोलावटहरूलाई चाहिँ हामीले पाउन सक्दछौँ। अन्तिम नम्बरमा साँचो आराधना जब हामी प्रवेश गर्दछौँ, हामी आफैले आफैलाई चिन्न सक्दछौँ। हालेलुया। चिन्न सक्दछौँ। अघि यहाँनिर अघि माथि नै आएको कुराहरू म थोरै भन्नु पर्यो। जब यशैयाले चाहिँ यस ठाउँमा भन्दै थियो कि साँचो आराधना ऊ प्रवेश गर्दै गर्दाखेरि चाहिँ म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्नेछु, होइन? पत्रुसले भन्दै थिए, हे प्रभु तपाईँ मबाट टाढा जानुहोस्, किनकि म चाहिँ के हो त, म पापी हुँ भन्दै थिए पत्रुसले। यशैयाले के गर्दै थिए, म अशुद्ध ओठमा भएको मान्छेहरूमा म बस्दैछु। उसले जब ऊ यशैया साँचो आराधनामा प्रवेश गर्दै थियो भन्दाखेरि म को हुँ भन्ने विषयमा चाहिँ उसले चिनेको छ। पत्रुसले पनि म को हुँ भन्ने चिनेको छ। उसले के भन्दै थिए, प्रभु मबाट टाढा जानुहोस् किनकि म पापी हुँ भन्दैछ पत्रुसले। हालेलुया। साँच्चै नै यो कुराले अब हामी साँचो आराधनामा जब हामी प्रवेश गर्दैछौँ भने हामी आफैले आफैलाई चिन्नु पर्दछ। हालेलुया। आज तपाईँ र म साँचो आराधनामा प्रवेश गर्दैछौँ भने तपाईँ र मैले आफैलाई चाहिँ हामीले कति धेरै चिनिराखेको छ त, म को हुँ, मैले तपाईँको निम्ति के कुराहरू गरिराखेको छु त, यो कुरा चिन्नु आवश्यकता छैन। अनि तलतिर आएर येशूले भन्नुहुँदैछ, अब तिमी मानिसहरूको जालारी हुनेछौ। हालेलुया। मानिसहरूको जालारी हुनेछौ। अब पत्रुसको बोलावट उसलाई थाहा भइसकेको छ, होइन? अनि यहाँ यशैयाको कुराहरू म थोरै अन्तिममा जोड्नेछु अनि त्यस पछाडि म अन्तिम गर्नेछु। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन्, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ, होइन? यशैयालाई चाहिँ परमप्रभुको यस्तो खालको यशैया यर्मिया अगमवक्ताको पुस्तकको चाहिँ जब जब तपाईँहरू हेर्नुहुँदछ, यहाँनिर तिमीलाई माया करुणा, तिमीलाई एकदमै ऊ भन्ने कुरा लेखिएको छैन। त्यहाँ चाहिँ डाइरेक्ट वचनहरू आएको छ, परमेश्वरको वचनहरू आएको छ। जाओ गएर ती मानिसहरूलाई भन्, तिमीहरू सुन्न त सुन्छौ तर के गर्छौ, तिमीहरू बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर त्यसलाई थाहा नै पाउन सक्दैनौ। यी मानिसहरूको हृदय कठोर र यिनीहरूको कान नसुन्ने पार, यिनीहरूको आँखा बन्द गरिदियो, नत्र त तिनीहरूको आँखाले देख्लान् र कानले सुन्लान् र तिनीहरूको हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। हालेलुया। यो एकदमै महत्त्वपूर्ण छ। यी मानिसहरूका हृदय कठोर र यी मानिसहरूका कान नसुन्ने पार र यिनीहरूका आँखा बन्द गरिदिए, नत्र त यिनीहरूका आफ्ना आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र आफ्नो हृदयले बुझ्लान् र फेरि तिनीहरू फर्केर निको होलान्। हालेलुया। आज यो वचनबाट तपाईँहरू मैले हेर्नुहोस् त, हेऱ्यौँ भने यहाँ अन्तिममा लेखेको छ भने तिनीहरूले सुन्लान्, सुनेपछि के हुन्छ, परमेश्वरको वचन सुनेपछि उनीहरूको वचन हृदयमा पुग्दछ, त्यो हृदयले बुझ्नेछ अनि बुझिसकेपछि त्यो वचनले काम गर्दछ। आज किन मण्डलीमा धेरै समस्याहरू भएर छ भने परमेश्वरको वचन छैन नि त, परमेश्वरको वचन सुन्दैन नि त उनीहरूले सुने भने त बुझ्छ नि त फेरि, होइन? विभिन्न कुराले त्यो परमेश्वरको वचनबाट चाहिँ मानिसहरूलाई बाहिरतिर लगिराखेको छ। तर आज हामी चाहिँ परमेश्वरको वचन सुन्ने व्यक्ति हुनुपर्दछ, होइन? नयाँ नियमको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेर एउटा प्रभुका दासले सोध्दै गर्दा कतिले चाहिँ विश्वास भन्दै थिए अरे, कतिले चाहिँ बलिदान भन्दै थिए, कतिले चाहिँ पुनरुत्थान भन्दै थिए। तर एकजना प्रभुका दासले भन्नुहुँदै थियो कि नयाँ नियमको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो त? यिनी मेरो प्रिय पुत्र हो, यिनीलाई चाहिँ के गर्नु पर्यो? हामीले सुन्नु पर्यो। हालेलुया। आज मण्डलीमा परमप्रभुको त्यो आवाजभन्दा नोइज, त्यो भोइसभन्दा नोइज बढी आइराखेको हुँदछ अरे कि नोइज होइन, एकदमै त्यो कडाङ र कुडुङ हल्ला र हुल्ला मात्रै होइन, तर परमप्रभुको आवाजलाई हामीले सुन्नु पर्यो। जब हामी सुन्छौँ, सुनाइबाट चाहिँ के आउँदछ? विश्वास आउँदछ। त्यो विश्वासले चाहिँ हाम्रो जीवनमा के गर्दछ? काम गर्दछ। हालेलुया। त्यो विश्वासले हाम्रो जीवनमा काम गर्दछ। अनि यशैयालाई यस्तो तरिकाले बोलावट भएको छ। यशैया चाहिँ आफ्नो व्यक्तिगत जीवनमा साँचो आराधनामा प्रवेश गर्दै गर्दा यो कुराहरू आएको छ। आज तपाईँ र मेरो जीवनको लागि महत्त्वपूर्ण कुरा चाहिँ हामी परमप्रभुको आराधनामा हामी जाँदैछौँ कि छैनौँ त? पहिलो नम्बरमा हामीले हेर्दैछौँ, साँचो आराधना चाहिँ के हो? हाम्रो जीवनशैली हो। हालेलुया। साँचो आराधना चाहिँ हाम्रो जीवनशैली हो। हामी चर्चमा आएर मात्रै आधी घन्टाको आराधनाले हामीलाई आज यो हप्ता त पुग्यो भन्ने होइन। हामी कसरी हिँड्दैछौँ, हाम्रो जीवनबाट, हाम्रो प्रत्येक हिँडाइबाट परमप्रभुको आराधना भएको छ कि छैन त? हाम्रो जीवनशैली चाहिँ आराधना हुनुपर्दछ, होइन? अघि मैले भने नि सानै, बिहान उठ्ने बित्तिकै हामी के गर्छौँ? मुख धुन्छौँ, ब्रस गर्छौँ, हामी फ्रेस हुँदछौँ है। परमप्रभु, जब साँचो आराधनामा प्रवेश गर्दै गर्दा हामी बिहान उठ्दाखेरि के गर्दैछौँ? परमप्रभुलाई हामी आराधना दिँदैछौँ। हालेलुया। उहाँलाई हामी आराधना दिँदैछौँ। हाम्रो जीवनशैली हामीले बनाउनु आएछ। साँचो आराधना जब हामी प्रवेश गर्दछौँ, हामी चाहिँ के हुनु पर्यो? परमेश्वरमा केन्द्रित हुनु पर्यो। हालेलुया। परमेश्वरमा केन्द्रित हुनु पर्यो। जब साँचो आराधनामा हामी प्रवेश गर्दैछौँ, प्रवेश गर्दै गर्दाखेरि हामी आफैले आफैलाई चिन्नु आवश्यकता छ। तपाईँ साँचो आराधनामा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले आफैले आफैलाई के हुनुहुन्छ? चिन्नु हुँदछ। चौथो नम्बरमा साँचो आराधनामा हामी प्रवेश गर्दै गर्दाखेरि हामी आफैले आफैलाई चिन्दछौँ। र पाँचौँ नम्बरमा साँचो आराधनामा प्रवेश गर्दाखेरि हाम्रो आफ्नो बोलावटहरू चाहिँ प्रष्ट हुँदछ। हालेलुया। हामीले यशैया 6बाट आज हामीले केही कुरा हेरेको छौँ र यो खण्डमा हामी हेर्दै गर्दाखेरि हामी कस्तो तरिकाले हाम्रो जीवनहरू जिइराखेका छौँ, हामी साँचो आराधनालाई हामीले त्यो अभ्यास बनाएर गइराखेको छौँ कि हामी कसरी जीवन जिइराखेको छौँ, तपाईँ र म आफैलाई यो कुरा एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँले घरमा गएर पनि यो कुरालाई हेर्नुभयो भने अझै धेरै यहाँबाट प्रकाश र यहाँ धेरै कुरा तपाईँहरूको जीवनमा आउन पक्कै पनि सक्नेछ। पवित्र आत्माले काम गर्नुहुनेछ। आउनुहोस्, हाम्रो आँखा बन्द गरेर प्रभुलाई हामी भन्नेछौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आजको सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। जब हामी साँचो आराधनामा प्रवेश गर्दै गर्दाखेरि तपाईँ परमप्रभुले हाम्रो जीवनमा त्यो कुराहरू खोज्नु भएको छ। साँचो आराधनामा हामी प्रवेशमा आउँदछौँ। साँचो आराधनाबाट तपाईँलाई हामी महिमा दिन सक्दछौँ। प्रभु परमेश्वर पिता, साँचो आराधना हाम्रो जीवनमा भएन भने हामीले आफ्नो बोलावटलाई नचिन्ने रहेछौँ। साँचो आराधनामा हामी प्रवेश गरेनौँ भने हामीले आफैले आफैलाई चिन्न नसक्ने रहेछौँ। साँचो आराधना चाहिँ प्रभु तपाईँ साँच्चै नै हाम्रो जीवनशैली रहेछ। हामी हिँड्दा, उठ्दा, बस्दा, अनेक कुरा गर्दाखेरि हामी तपाईँलाई कति धेरै आदर गर्दछौँ। प्रभु परमेश्वर पिता, यो महत्त्वपूर्ण कुरा तपाईँले आजको दिन हाम्रो माझमा बोल्नुभएको लागि हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद, प्रशंसा र आदर चढाउँदछौँ। धन्यवाद प्रभु परमेश्वर पिता, म बोल्नेलाई पनि तपाईँले सहायता गर्नुभयो र जतिजना यो ठाउँमा सुन्ने व्यक्तिहरू सुन्नेबाट पनि तपाईँ परमप्रभु महिमित हुनुभएको छ। प्रभु परमेश्वर पिता, यो थोरै कुरा मैले कति बुझाउन सकेँ सकिनँ, तर पवित्र आत्मा तपाईँ स्वयं भएर धेरै कुरा बुझाउनु भएको प्रार्थना चढाउँछु। धन्यवाद, सारा आदर, सारा महिमा तपाईँको हातमा, येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समयको लागि पनि म हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।